चुरोट फ्याक्ट्री होइन यो, गोर्खा लिगी प्राइभेट चुरोट फ्याक्ट्री हो क्या यो चाहिँ, चुरोट फ्याक्ट्री। टन्नै छ फ्याक्ट्रीहरू त्यसै बाबालकै बिउतीको त है। म खाइन्छु, तपाईँहरू हेर्नु ल। चिया खायो भने जस्तो हुन्छ, अहिले एकछिनपछि चोक्टा आउँछ, अहिले चबाउनु पनि पर्छ। ओहो, चोक्टा कति ठुलो, छिर्दै नछिर्ने यार गिलासबाटै। छिर्यो। चलन के छ भन्दाखेरि अब 4-5 दिनसम्म चाहिँ यो गाईहरूको चाहिँ यो दुध फाट्दो रहेछ कि, फाटेर चाहिँ अब चोक्टा चोक्टा निक्लिँदो रहेछ होइन, देख्न सक्छ है। अनि यसलाई नै हामीले बिउती भन्ने गर्छौँ होइन, चोटा चोटा निक्लिन्छ यो चाहिँ। So welcome back to new vlog. आज भ्लगमा तपाईँलाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आएर चाहिँ आज भ्लग सुरु भएको छ मेरो आफ्नो घरदेखिबाट है। जस्ट आजको भ्लग चाहिँ हाम्रो घरदेखिबाट सुरु भइरहेको छ। अनि बिहानको जस्ट 7 बजिसकेको छ। म चाहिँ यहाँ आगोमा बसिरहेको छु, ओभर जाडो हो नि त। अनि बिहानदेखिबाट उठेर चाहिँ म चाहिँ आगो ताप्दै यहाँनिर बिउतीहरू तताउँदै गरेर बसिरहेको छु। किनकि हाम्रो घरमा गाई ब्याएको थियो, तपाईँलाई थाहा छ होला, देख्न सक्छ यहाँनिर। अब यो गाईहरूको चलन के छ भन्दाखेरि अब 4-5 दिनसम्म चाहिँ यो गाईहरूको चाहिँ यो दुध फाट्दो रहेछ कि, फाटेर चाहिँ अब चोक्टा चोक्टा निक्लिँदो रहेछ होइन, देख्न सक्छ है। अनि यसलाई नै हामीले बिउती भन्ने गर्छौँ होइन, चोटो चोटो निक्लिन्छ यो चाहिँ। अब 4-5 दिनसम्म फाट्छ। अब कोही कोही चाहिँ अब एक हप्तासम्म फाट्दो रहेछ। हाम्रो चाहिँ 2-3 दिन, 3 दिन जति सायद भयो होला। 3 दिन जतिमा जस्ट हाम्रो फाटेको फाटेको छ होइन। अब यो फाट्यो भने चोक्टा खान्छ, यसको मजा आउँछ है। तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँलाई पनि मनपर्छ होला। मलाई चाहिँ के हुन्छ भन्दाखेरि यसको चोक्टा चाहिँ ओभर मनपर्छ कि होइन। अब यो चोक्टा भयो, अनि टक्क लाएर यसमा अब चिनी सिनी हाल्ने होइन, ओभर तरिकाले खाना चाहिँ मजा आउँछ होइन। त्यही नै हो। तर यो जो के अरे उयो हुन्छ कि अब के अरे यो लसबस गर्नु हुँदैन भनौँ न, किनकि अब गाईलाई चाहिँ अब बाछोलाई नरम गरिदिनुपर्छ। अब यस्तो यहाँ भन्छ नि, तपाईँहरूलाई थाहा छ होला नि त। त्यही नै हो, यहाँ देख्न सक्छ है, ओभर तरिकाले सुते सुते छ यो चाहिँ होइन। उठ, यही नै हो, हेर्नु न कस्तो क्युट छ है। आमा, बाछा कि बाछी त्यो थाहा छैन यार। यसको माउ यो नै हो, यो पनि ब्याउने हो। त्यो दुईवटा तिनवटा बाँकी छ, भर्खर यसको पाली भयो। त्यही नै हो, आनन्दले बसिआए बसेको छ है। यस्तो बच्चाहरू चाहिँ मलाई लास्ट क्युट लाग्छ कि हेर्नु न है। त्यही नै हो, जस्ट अब चाहिँ म बिउती खाइदिनु पर्ने हुन्छ एक गिलास जति होइन। मैले चाहिँ गिलास ल्याएको छु कि होइन, भित्र गएर अब यसलाई जस्ट मैले यहाँ राखेर चाहिँ मैले हालिदिनु पर्ने हुन्छ। कम मजा आउँछ होइन। यसलाई यसरी चाहिँ होइन, यसरी चाहिँ हाल्नु पऱ्यो। ओहो, चोक्टा कति ठुलो, छिर्दै नछिर्ने यार गिलासबाटै। छिर्यो। अब झोल पनि हाल्नुपर्छ अलिअलि। मैले अघि नै खाएको थियो, मैले त्यति मनै लागेन खानलाई। थेत्। त्यसै बाबालकै बिउतीको त है। म खाइन्छु, तपाईँहरू हेर्नु ल। चिया खायो भने जस्तो हुन्छ, अहिले एकछिनपछि चोक्टा आउँछ, अहिले चबाउनु पनि पर्छ। यता हेर त, यता हेर न। आमा, कत्रो भएको भने यार, खै हेर्नु न, आमा सुत्दिरह्यो यार यो त। के अरे यो के भन्छ नि, यो 3 महिनापछि हराएको के, यो 3 महिनापछि हराएको भन्नाले 3 महिना जति भयो हराएको थियो होइन। 3 महिना जति हराइसकेपछि अनि पछि आएको कि आफ्नो घर सम्झेर होइन। त्यही नै हो, लो त हराएको थियो अरे, कहाँ गएर बस्यो होला होइन। अनि यसको चाहिँ यस्तो गर्दा घाउ थियो, घाउ चाहिँ हराइसकेको थियो। यहाँनिर घाउ थियो कि यसको है, यहाँ घाउ थियो, हराइसकेको छ अहिले। सुत, यहीँ बस, यहीँ बस। त्यही नै हो दाजुभाइहरू, जस्तो अहिले चाहिँ म बजार जान लागिरहेको छु होइन। अब जस्ट बजारतिर जानुपर्ने हुन्छ, बजारतिर गएर अलिअलि कामहरू छ, त्यो कामहरू गर्नुपर्ने हुन्छ। अहिले चाहिँ के अरे 10 बजिसकेको छ। अब टक्क घामसाम पनि चर्किसकेको छ, किनकि घाम चाहिँ अहिले ओभर चर्किन्छ होइन। जाडो महिना भयो भने अब घाम चाहिँ ओभर चर्के पनि पुरै गर्मी भइहाल्छ। मलाई चाहिँ जाडो हुँदैन कि मलाई अहिले चाहिँ भएन, फेरि जाडो चाहिँ हुन्छ, फेरि नहुने होइन, जाडो हुन्छ, तर अहिले चाहिँ भएन भन्न खोजेँ मैले चाहिँ है। अनि त्यही नै हो, यतापट्टि मम्मीले लसुन ससुन रोप्नु भएको छ घरतिर अब होइन, टक्क लाएर देख्न सक्छ लसुन बारीहरू हल्का फुल्का अस्ति रोपेको हो, हल्का ठुलो भइसक्यो। यतापट्टि त्यो अब त्यो के अरे रायोको साग भन्छ यसलाई। अनि उतापट्टि पनि ठुल्ठुलो सागहरू छ है। अनि यतापट्टि घरमा चाहिँ मान्छे बस्दैन हाम्रो, किनकि त्यो घरको मान्छे चाहिँ अहिले के अरे अन्तै बस्छ भनौँ न, अन्त भन्नाले के अरे उता निज घरतिर बस्छ भनौँ न, त्यही नै हो। अब मान्छेको धेरै प्रब्लम हुन्छ होइन, त्यही नै हो, निज घरतिर बस्छ। अब जस्ट यहाँबाट चाहिँ हामी अब के अरे बजारतिर गइदिनु पर्ने हुन्छ। बाइक पनि हल्का त्यो उयो भएको थियो, अस्ति मैले बनाइसकेको छु। के भयो भन्दाखेरि अब यो हुन्छ नि त, यसको चाहिँ गियर हान्दाखेरि चाहिँ अब अड्किने भएको थियो कि। अब यो भनौँ न, यो के अरे माथि कचक्क तान्न पऱ्यो भने चाहिँ अब यो पुरै भनौँ न त्यो मर्नीसँग तान्नुपर्ने, खुट्टा नि त्यो बङ्गाल जस्तो तान्नुपर्ने, प्ल्याट प्ल्याट हान्नुपर्ने, अलिकति छुने बित्तिकै माथि अब भनौँ न टुच्च छुने बित्तिकै माथि आउँछ नि त, यसको चाहिँ नआउनु थियो कि।
त्यो चाहिँ अहिले सबै ठिक भइसकेको छ, मैले बनाएर ल्याइसकेको छु होइन। मैले चाहिँ यहाँनिर लुगाहरू चाहिँ टन्न भिजाएर राखिसकेको छु होइन। अब जस्ट यो लुगा चाहिँ मैले अब के अरे बजारतिरबाट आएर मैले धोइदिनु पर्ने हुन्छ नि, यहाँ देख्न सक्छ लुगाहरू टन्नै छ। अब यति कसैले भिजिरहन्छ, भिजिसकेपछि आएर टक्क धुनुपर्छ।
राखे सजाई मनैभित्र आजै भन्छु ल, शून्य शून्य भो मन उज्याली बनिदेऊ, मेरो मन्द मन्द बोली तिमी।
फ्याक्ट्री चौपर छ कि यतातिर है, हाम्रो यता हेटौँडातिर यो फ्याक्ट्री नै हो, देख्न सक्छ। अब त्यहाँबाट उतातिर चुरोट फ्याक्ट्रीहरू टन्नै फ्याक्ट्री आउँछ है। यताबाट तपाईँहरूलाई देखाइन्छ होइन। यताबाट गाडी साडी चलिरह, यतापट्टि सट्ट तलतिर गाडी चाहिँ चुरोट फ्याक्ट्री आउँछ यताबाट हेर्ने। अब सट्ट गएपछि यहाँबाट चाहिँ के छ भन्दाखेरि सबैतिर फ्याक्ट्री फ्याक्ट्री हो कि। अब कति 100वटा हो कि 200वटा जति नै फ्याक्ट्री हो कि हाम्रो हेटौँडामा। जे कुनै फ्याक्ट्री छ, तर कुनै चाहिँ बन्द भएको छ अहिले होइन। अब त्यही नै हो, अब चल्न नसकेर बन्द भएको हो। सिधै हो नि यहाँबाट तलतिर सब फ्याक्ट्री फ्याक्ट्री हो कि यहीँ देख्न सक्छ। कुन कुन फ्याक्ट्री हो त्यो चाहिँ मलाई थाहा छैन होइन। ए चुरोट फ्याक्ट्री होइन यो, गोर्खा लिभ फ्याक्ट्री भन्ने चुरोट फ्याक्ट्री हो कि यो चाहिँ चुरोट फ्याक्ट्री। टन्नै छ फ्याक्ट्रीहरू यतातिर। बजारतिर गएर मेरो कामहरू के गर्नुपर्ने त्यो कामहरू सबै गरेर म आइसकेको छु।